नमस्कार, आजको कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। राई समुदायको भातृ छाता संस्था किराँत राई आयोगका शिवस्तासीको पाँचौँ अधिवेशनबाट मदन वाङदेल राई पाँचौँ अधिवेशनबाट सर्वसम्मत निर्वाचित भएका छन्। शनिबार किराँत राई झिलिले स्थित यायोखा भवनमा सम्पन्न संस्थाको 15औँ साधारण सभा तथा पाँचौँ अधिवेशनबाट 3 वर्ष कार्यकालका लागि अध्यक्ष पदमा वाङदेल निर्वाचित भएका हुन्। अधिवेशनबाट उपाध्यक्षमा सञ्जय बाम्बुले राई, अग्नि राई निर्वाचित भएका छन् भने सचिव पदमा मिलन कुमार राई, कोषाध्यक्षमा निरु राई, सहसचिवद्वय अर्जुन राई र पदम राई निर्वाचित भएका छन्। त्यस्तै नवनिर्वाचित भएका सदस्यहरूमा क्रमशः टेकबहादुर राई, सामिल राई, आशा राई, लक्ष्मी राई, दिलीप राई, फौदा राई, सुरज राई, सम्झना राई, मणिराम राई, कृष्ण राई, इन्द्रजित राई, शुक्रकुमार राई, सरोज राई, तुच्छा मकरबहादुर राई गरी 21 सदस्यीय समिति निर्वाचित भएका छन्। कार्यक्रमका प्रमुख अतिथि तथा किराँत राई आयोगका झापा जिल्ला सदस्य प्रकाश राई नवनिर्वाचित पदाधिकारी सदस्यहरूले आफ्नो मौलिक संस्कृति, धर्म, भाषालाई बढोत्तरी गर्न भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका छन्। उनले राई जाति यो देशको भूमिपुत्र भएको भन्दै आफ्नो अस्तित्व स्थापित गर्न राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्नेमा जोड दिएका छन्। निवर्तमान अध्यक्ष परशुराम रिङ्गालुङ राईको अध्यक्षतामा सम्पन्न नगर अधिवेशनमा स्वागत अध्यक्ष प्रेम दुमी राईले गरेका थिए भने सञ्चालन सचिव मिलन कुमार राईले गरेका थिए।